वाट्सअप गाइस, सबैलाई नमस्कार छ मेरो यो नयाँ युट्युब च्यानलमा। र यो युट्युब च्यानलमा I mostly going to play like different games, Minecraft, Roblox, यताउता जुन जुन गेम भेटिन्छ त्यही खेल्नेवाला छु होइन। अब आज चाहिँ हामी माइनक्राफ्ट सुरु गर्दैछौँ, तर नर्मल सर्भाइभल वर्ल्ड होइन। I am सिधै directly diving into the Minecraft one block. So let's get into the video. So world is loading. World load हुँदासम्म म के कुरा के भन्छु भन्दाखेरि, सबैजना नयाँ च्यानल, फर्स्ट च्यानल हो, नयाँ च्यानल हो, सबैले सब्सक्राइब गरिदिनु, लाइक सेयर जति सक्दो गर्नु होला र भ्युज पुस गर्नलाई, हेल्प गर्नलाई एकदम ट्राई गर्नु होला। Okay, this is the one block. यही ब्लक हुन्छ हाम्रो नयाँ journey through out the series. र वान ब्लक एक्सप्लेन त गर्नु परेन होइन, वान ब्लक एक्सप्लेन गर्नु त सबैलाई पर्दैन, लाइक सबैलाई थाहा छ, तर त्यही सर्टकटमा यो एउटा ब्लकको जुन ब्रेक गरेपछि नयाँ जेनेरेट हुन्छ, एभ्री टाइम ब्रेक गर्दा एभ्री टाइम नयाँ जेनेरेट हुन्छ, ब्लक will regenerate. यहाँ हेर्छ नि यसो मेसेज, अनि यति चाहिँ इन्फाइनाइट ब्लक, यो जति माइन गरे नसकिने ब्लक हो, इन्फाइनाइट ब्लक हो होइन। अनि स्पन then dot. अब यहाँ चाहिँ अब डिफ्रेन्ट आइटम्सहरू चाहिँ यही एउटा ब्लकको सोर्स हुन्छ हाम्रो। सोर्स डिफ्रेन्ट ब्लकको सोर्स भनेको यही एउटा ब्लक हो हामीलाई होइन। जति मेटेरियल चाहिन्छ सबै चाहिँ यही ब्लकको सोर्स हो। अनि अब यहाँ चाहिँ चेस्टबाट डिफ्रेन्ट सामानहरू पाइन्छ, यताउता जम्मै कुराहरू पाइन्छ र हामीले यही अनुसार यही हिसाबले चाहिँ गर्दै गएर हाम्रो वर्ल्डलाई चाहिँ एक्सपान्ड गर्दै राम्रो बनाउँदै जाने हो। र यसमा चाहिँ लाइक अराउन्ड 10 पेजेस हुन्छ होइन। अब मैले एक्ज्याक्ट सबलाई एक्सप्लेन गरिरहनु पर्ने होइन। अब प्लेटफर्म बढायो, फार्मिङ सार्मिङ, हाउस, नेदर यताउता सब यही ब्लकको हेल्पले गर्ने हो हामीले। र यो ब्लक एक्सपान्ड गर्दैछौँ, क्लिक गर्दैछौँ होइन। यो चाहिँ हाम्रो सायद ट्युटोरियल पेज हो, यो ट्युटोरियल पेज हो। ट्युटोरियल पेज let's continue होइन। त्यसरी भन्छ there are 10 pages, 10वटा पेज हुन्छ। हरेक पेजको एउटा थिम हुन्छ, लाइक फर्स्ट पेज प्लेन्स होला या स्टोनी केभ्स, त्यसपछि एन्ड, नेदर, ओसियन यताउता सबै हुन्छ। हो त्यो 10 पेजेसहरू हामीले पार गरिसकेपछि हाम्रो वान ब्लकको सिरिज कम्प्लिट एन्ड हुन्छ होइन। लाइक त्यो कति हुन्छ, 10 to 20। Okay, यसरी हाम्रो मब्स पनि स्पोन हुन्छ। र अब यसलाई चाहिँ हटाउनु पर्यो। अब यो गेन्डालाई, यो गेन्डा हराउनु त भयो नि, चाहिन्छ पछि होइन। अब यो गेन्डालाई कहाँ हाल्ने त? ओके, उज्जा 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 उज्जा। ओके, एका माइनक्राफ्टमा म पनि त नयाँ त होइन, बट म्याक्सिमम् चिजहरू थाहा होइन, त्यही भएर यस्तो गाह्रो चाहिँ भएन। ओके, सब आइटमहरू चेस्टमा हाल भन्छन्। अनि यहाँ चाहिँ फेरि एकचोटि मऱ्यो, सब एन्ड हुन्छ यहाँ। एन्ड नै त नभनौँ, लाइक सब सामानहरू जस्तै हरेक सर्भाइभलहरूमा जस्तै पाउँदैन, किनकि यहाँ जम्मै तल भोइड छ, गयो भने सकियो। यो पल यो आइटम आज गन भन्छ नि, त्यही हो। यहाँ फटाफट यो ट्युटोरियल फेज चाहिँ कम्प्लिट गरौँ अनि फर्स्ट पेजबाट जाउँला। ओके, ग्राभल आयो, तर ग्राभल त खस्छ। फलिङ जेरो ग्राभिटी ब्लक हो होइन। त्यो भएपछि अब एउटा ब्लक पेस्ट गर्नु पर्यो, त्यसको लागि हामीलाई वाटर सोर्स चाहियो। एउटा वाटर सोर्स ठ्याक्कै यहाँ पायो होइन। सबै कुरा लगेर यो चेस्टमा राख्यौँ अनि एउटा प्ल्याङ्क बनाइदिउँ, यो वुड भन्दा पनि प्ल्याङ्क सजिलो हुन्छ। अनि यो ब्लक माइन गरौँ, वाटर ब्लक यहाँ भइहाल्छ। अनि बकेट नि हालौँ, अनि प्ल्याङ्क्स लगेर तल गएर हाल्दै गरौँ होइन। Okay, done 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 धन्य खाइसक्यो एभ्रिथिङ। सक्यो सायद यो लास्ट हो हाम्रो। ल फर्स्ट हाम्रो ट्युटोरियल फेज पनि सक्यो होइन। यो सायद ट्युटोरियल फेज सक्यो। ट्युटोरियल फेज सक्ने साथ हाम्रो के आयो भने 10 सेकेन्ड्समा हाम्रो आउँछ नयाँ फेज, जुन चाहिँ हो हाइएस्ट प्लेन्स होइन। त्यो भएपछि लाइक पहिला सामानहरू ओके, टर्चहरू यहाँ भइहाल्यो, यो भयो। सुरुमा एउटा क्राफ्टिङ टेबल बनाउँ र प्लेटफर्म थोरै एक्सपान्ड गरौँ। यो पिकलाई अलिक राखौँ। अब यो फर्स्ट फेज सुरु भइसकेको छ हाम्रो अफिसियली, र यहाँबाट माइन गर्दै जाउँ। हामीलाई यहाँबाट डर्ट, प्ल्याङ्क्सहरू, के log, oak log, birch log, different type of वुडहरू सबै पाउँछ होइन। त्यही हिसाबले जाउँला होइन। लगहरू पाउँछ। लाइक अब के गर्ने भन्दाखेरि चाहिँ अब यस्तो एनिमलहरू नि ओभर स्पन हुन्छ होइन, योमा चाहिँ एनिमलहरू पनि पाउँछ। त्यो त्यसैले गर्दा चाहिँ लाइक यतापट्टि एउटा बार्न, एउटा एनिमल बनाउने साइड राखौँ, यतापट्टि ऊ हुन्छ हाम्रो के अरे ट्री फार्महरू बनाऊँ, यतापट्टि एउटा चिज बनाऊँ, यतापट्टि एउटा चिज बनाऊँ, एक्सपान्ड गर्दै जाउँ र at the end this would be the good looking हाम्रो लाइक रियल वर्ल्ड टाइपको सब थोक हुने कोजी एउटा टाइप एभ्रिथिङ जे जे चाहिन्छ सब कुरा चाहिने सर्भाइभल बेसको लागि त्यो हुनेछ लास्टमा होइन। अब ओके, फुड सोर्स पनि पाइहाल्छ, पम्किनहरू, यो पम्किन के अरे मेलन, पम्किन भन्दा मेलन पाइन्छ, पर्स लग पाइन्छ यताउता होइन। अनि लाइक त्यही हिसाबले जाउँ। Okay, pigs already pigs are coming होइन। अब थोरै अझै ग्राइन्ड गरौँ र ग्राइन्ड गरिसकेपछि वुड लगहरू के के पाइन्छ त्यही हिसाबले एक्सपान्ड गर्दै जाउँला हामी। ल मैले अहिले चाहिँ यति एक्सपान्ड गर्दै र यिनीहरूलाई म उता अहिले पठाइरहेको छु होइन। यो थोरै हाम्रो एरिया हुन्छ यो एनिमलहरू बस्नको लागि। अनि अब लाइक यहाँ एउटा फेन्स स्टोर टाइप बनाइदिउँ भनेर सोचिरहेको छु म होइन। अब उड त अहिले अब एकैचोटिमा सकियो, त्यो कुरा भएन खासै केही छैन होइन। त्यो उड त काम गर्दा अहिले सकि नै हाल्छ। यहाँ एउटा फेन्स स्टोर लगाएपछि यहाँबाट पठाउनु सजिलो नै हुन्छ नि। अब कहाँ जा, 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 जा। ओके, अब let's get to mining र यो enjoy the time lapse. Okay, so हाम्रो फर्स्ट पेज सकिसकेको छ जुन छ प्लेन्स र प्रोग्रेस हेर्न सक्नुहुन्छ। लाइक यता मैले एउटा सानो बार्न टाइप बनाइदिएँ, अनि थोरै एनिमल्सहरू छ, ब्लक्सहरू यही हो होइन, पाएको ब्लक्सहरू सबै यही हो। अब माइनिङतिर भन्दा नि अहिले अब एक सबभन्दा हामीलाई इम्पोर्टेन्ट चाहिने भने खानाको सोर्स हो र होइन। अब यहीँबाट त अब मोन्स्टर्सहरू पनि आउँछ, यसमा अलिकति थोरै खानाको सोर्स चाहिन्छ। त्यस कारणले अब एउटा सानो एरिया यता चाहिँ एउटा सानो ट्री एरिया बनाउँ होइन, ट्री प्लान्ट, अनि यता चाहिँ एउटा सानो फार्म टाइप बनाउँ। सो त्यसको लागि के गरौँ भन्दाखेरि सुरुमा चाहिँ अब यो प्ल्याङ्क्सहरू ल्याउँ, अनि थोरै एक्सटेन्ड ल मैले हो बनाइसकेँ र अब लाइक हामी युज गर्छौँ। अब एउटा स्याप्लिङ्सहरू बनाइदिउँ, अनि स्याप्लिङ्स बनाइसक्यो अब लाइक अब एउटा पिक्याक्स बनाऊँ र यो पिक्याक्स बनाउनु नै ओड छैन मात्र युज गरौँ। अनि लाइक एउटा पिक्याक्स बनाउँ सुरुमा, मतलब बनाएर पिक्याक्स बनाउँ र पिक्याक्स बनाएपछि यहाँ अब यो फेजमा चाहिँ थोरै जम्बीहरू पनि स्पन हुन्छ, त्यस कारणले थोरै प्रिकसन युज गर्नुपर्छ हामीले। के प्रिकसन भन्दाखेरि ओके हामी स्ल्याब धेर भइरहेको नि अहिले, के गर्ने भन्दाखेरि यहाँ टर्च प्लेस गर्ने, यहाँ माथि स्ल्याब, यहाँ माथि, यहाँ माथि स्ल्याब, यहाँ भयो, यहाँ भयो। यो भएपछि हाम्रो मबहरू स्पन भयो भने यहीँ अड्किन्छ, यहाँ अड्किन्छ, सफोकेट हुन्छ। यहीँ हटाइदिउँ। स्पाइडर्स बाहेक अरू यहाँ सफोकेट हुन्छन् र यो पनि थोरै हटाइदिउँ। सो आजको भिडियोको लागि यति नै। See you in the next video. See you in the next video. So till then, goodbye. Bye bye.